भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमा नै सबभन्दा ठुलो अभियानको सुरुवात हामीले गर्यौं र त्यो अभियान सञ्चालन गर्ने क्रममा ठुल्ठुला नेताहरू, ठुलाठुला कर्मचारीहरू, धेरै त्यस खालका मानिसहरू चाहिँ कानुनको घेराभित्र ल्याउने कोसिस गरियो र गर्दै जाँदा गर्दै जाँदा त्यो भ्रष्टाचार विरोधी अभियानको तीर धेरै ठुला ठाउँमा पुग्ने भयो। तपाईहरुलाई पक्कै थाहा होला, मैले अहिले सबै भन्न परेन। त्यो अहिले सरकारको नेतृत्व गर्नेहरूकै ठाउँमा पुग्ने भयो। एकदम सिधा सरल छ, यहाँ घुमाएर गर्नुपर्ने केही कुरा छैन। बेचन झा र प्रतीक थापा गिरफ्तार भइसकेपछि, फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि भ्रष्टाचार विरोधी अभियानको सुई कता सोझियो भन्ने तपाईहरुले बुझिराख्नु भएकै छ। ठिक त्यसकारण संविधान मिचेर, मैले भन्ने गरेको छु, संविधान मिचेर बनेको सरकार हो यो। 76 को 2 अनुसारको सरकारले विश्वासको मत नपाएपछि स्वतः 3मा जानुपर्ने ठाउँमा फेरि 2मै फर्केर बनाउनु संविधान विरोधी छ यो, नम्बर 1। नम्बर 2, यो बडो अप्राकृतिक छ। कुनै पनि लोकतान्त्रिक देशहरूमा लोकतान्त्रिक प्रक्रियामा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने चलन छैन। टाढा जानु पर्दैन, हाम्रो हिन्दुस्तानलाई हेरे हुन्छ, त्यहाँ बीजेपी र काङ्ग्रेस आई मिलेर सरकार बनाउने कहिल्यै कुरा गर्छन्? कहिल्यै गर्दैनन्। तर नेपालमा त्यही भयो। के को लागि? भ्रष्टाचारीहरूको रक्षा गर्न पर्यो, दलालहरूको रक्षा गर्न पर्यो, बिचौलियाहरूको रक्षा गर्नु पर्यो भनेर बडो अप्राकृतिक र असंवैधानिक तरिकाले रातको अँध्यारामा 12 बजे आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई पनि केही पनि जानकारी नदिइकन जसरी सरकार बन्यो, मलाई लाग्छ तपाईँ हामी सबैले यो महसुस गरेकै छौँ। त्यसकारण यो उपचुनाव त्यसो त देशभरि जम्मा 44वटा स्थानमा हुँदैछ, तर भ्रष्टाचार विरोधी अभियान एक थरीले चलाउँदै गर्दा त्यो भ्रष्टाचारीको रक्षा गर्नेहरू सरकारमा आउने परिस्थिति जसरी बन्यो, त्यसकारण यो 44 ठाउँमा हुने उपचुनावलाई मैले नेपाली जनता भ्रष्टाचारको पक्षमा छन् या भ्रष्टाचारका विरुद्ध भन्ने कुराको फैसला गर्ने सर्वोच्च अदालत हो यो। 44 मात्र नेपाली जनताले, मलाई विश्वास छ, मलाई पुरै विश्वास छ, नेपाली जनता भ्रष्टाचारका पक्षमा हुन सक्दैनन्। नेपाली जनता भ्रष्टाचारका विरुद्ध छन्, नेपाली जनता सुशासनको पक्षमा छन्, नेपाली जनता सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा छन्। त्यसकारण यो उपचुनाव हेर्दा उपचुनाव भए पनि यो उपचुनाव यथार्थमा भ्रष्टाचारका पक्ष र विपक्षहरूको जनमत सङ्ग्रह, अघि राजेन्द्र पाण्डेले भन्नुभयो, झन्डै त्यस्तै जनमत सङ्ग्रह हुँदैछ। को कुरा होस्, चाहे जलवायु परिवर्तनसँग सम्बन्धित मञ्चहरूमा हामीले साँच्चै नै इतिहासमा गर्वलायक काम अगाडि बढाउँदै थियौँ र विश्व राजनीतिमा त्यो कुरा स्थापित पनि छ। र मलाई अहिले गर्व छ, म अहिले प्रधानमन्त्रीबाट त मलाई असंवैधानिक र अलोकतान्त्रिक तरिकाले हटाइएको छ, तर मलाई नेपाली जनताप्रति विश्वास छ। त्यो असंवैधानिक र अलोकतान्त्रिक निरङ्कुश कदमका विरुद्ध नेपाली जनताले आफ्नो फैसला सुनाउनेछ। त्यसको निम्ति जरुरी पर्यो भने हामी फेरि एउटा नयाँ अभियान, जरुरी पर्यो भने एउटा नयाँ आन्दोलनतिर पनि हामी जानेछौँ।